यहाँ चाहिँ मैले हस्बेन्डको लागि नास्ता रेडी गरिदिएको छु र नास्तामा छ परोठा बनाइदिएको छु र साथमा चाहिँ चना भुजा मिक्स गरेर चाहिँ चटपटे जस्तो बनाइदिएको छु। अनि हस्बेन्ड पनि रेडी भइसक्नु भएको छ। अनि रेडी भएर चाहिँ यता चाहिँ आफ्नो के के काम गर्दै हुनुहुन्छ। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
2000 years later.
म यहाँ पानी आएको थियो कि साथीहरू, अनि 6 बजे भयो, 6 बजे पानी आएको थियो। पानी आएर अनि कुलरहरूमा पानी भरेँ, अनि भाँडासाँडा पनि दिनको भाँडा माझ्न थियो, भाँडासाँडा माझेँ। अब चाहिँ यहाँ बोतलहरूमा पानी भर्नु छ, बोतलहरूमा पानी भरेर चाहिँ म जानुपर्ने छ, बाहिर जानुपर्ने छ, गिफ्ट किन्नको लागि जानुपर्ने छ। किनकि आज चाहिँ बर्थडेमा चाहिँ बोलाएको छन्, बर्थडेमा जानुपर्ने छ। यहीँ माथि मेरो ब्लकको माथिपट्टि, मेरो रुमको माथिपट्टि हो। मेरो बाल त गर्मी यस्तो छ कि साथीहरू, मलाई भ्लग बनाउन सकिन्न गर्मीमा, दिनमा केही गराउन सकिन्न। त्यही माथि बच्चाहरू स्कुलदेखि आयो भने बच्चाहरूले हेर्न खोज्छन् कि फोनहरू, त्यही भएर हो। अब फटाफट काम अझै यहाँ पानी सानी छिटो भर्छु, अनि त्यसपछि फेरि रेडी भएर जान्छु गिफ्ट किन्नको लागि। साथीहरू, म चाहिँ अब हिँडेको है, पैसा पनि निकाल्नु छ। अनि यस्तो झ्याउ कि फेरि पैसा निकाल्न एक साइड जानुपर्छ, गिफ्ट लिन चाहिँ एक साइड, दुइटै एकै ठाउँ छैन, ठ्याक्कै यता र यता। अनि एकतिर गएर पैसा निकालेर लिएर आएर फेरि गिफ्ट लिनुपर्ने छ, अनि पैसा पनि निकाल्नु पर्ने छ। अब यहाँ सागसब्जीहरू किन्ने, माछा मासु किन्ने मैले हो नि त, बुढाले त छुट्टीको बेलामा फुर्सद पाएको बेलामा मात्रै हो, अरू बेला त मैले हो नि त। बच्चाहरूको टिफिनको सामानहरू टिफिनको लागि किन्ने है, त्यही भएर चाहिँ अब पैसाहरू निकालेको छैन आएदेखि चाहिँ। आएदेखि बुढाले किनिराख्नु भएको थियो। अब चाहिँ म किन्नुपर्छ नि त, बुढा अब भ्याउनुहुन्न, अनि भ्याए पनि कहिले कहिले ल्याइदिनुहुन्छ, नत्र मैले किन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज पैसा पनि निकाल्नु पर्ने छ, पैसा निकालेर राखेर अनि सजिलो हुन्छ। अनि मैले चाहिँ यो उसहरू युज गर्दैन, यो गुगल पे फोन पे केही पनि युज गर्दैन। मलाई चाहिँ पैसा है सजिलो लाग्छ, नोट खेलाउन सजिलो लाग्छ कि मलाई चाहिँ पैसाले।
त्यसपछि साथीहरू, मैले चाहिँ आफ्नो साइकल ग्यारेजबाट निकालेँ अनि त्यसपछि ब्याग स्याग राखेर हिँडेँ म गिफ्ट लिनको लागि, किनकि आज बर्थडेमा चाहिँ इन्भाइट छ अनि एउटा बाबुको बर्थडे छ, त्यही भएर चाहिँ अनि जान लागेको म गिफ्ट किन्न। अनि सोचिरहेको छु कि के डेकोरेटिभ आइटम होइन, के घरमा सजाउने कुरा दिउँ कि जस्तो चाहिँ सोचिरहेको छु। अब के हुन्छ है। अनि त्यसपछि म निस्केँ अनि वहाँ गएर चाहिँ म गिफ्टको सपमा पुगेँ। गिफ्टको सपमा पुगेर गिफ्टहरू यस्तो हेर्दै थिएँ है। अनि केही दिने यस्तो गिफ्टै भेटाइनँ। अब अनि खेलाउना नै दिनुपर्ने हो कि जस्तो लागिसक्यो मलाई त होइन, हेर्दा हेर्दा। अनि पिछले साल पनि खेलाउना दिएको थिएँ होइन, अनि के दिने जस्तो लागिसक्यो हेर्दा हेर्दा चाहिँ। अनि त्यसपछि फ्रेमहरू पनि थियो, तर चाहिँ फेरि भगवान्को फ्रेम थियो राम्रो राम्रो, तर चाहिँ भगवान्को, किनकि उहाँ साथी चाहिँ मुस्लिम हो, मुस्लिमहरूले त अब यस्तो राधा कृष्णको फ्रेमहरू त राख्नुहुन्न नि त। अनिखेरि अब त्यही भएर चाहिँ अलिकति भगवान्को मूर्तिहरू पनि फ्रेमहरू पनि त्यस्तै त्यस्तै भएको भएर अलि सजाउने कुराहरू पनि अलि दिन नमिल्ने जस्तो भयो। उहाँ चाहिँ मुस्लिम हुनुहुन्छ। अनि त्यसपछि के दिउँ के दिउँ भनेर चाहिँ यहाँ सोच्दै थिएँ। अनि एक दुईजना दिदी पनि भेटिनु भयो हाम्रै पल्टनको, उहाँहरू पनि गिफ्ट लिन आउनुभएको रहेछ होइन, किनकि आज चाहिँ बर्थडे चाहिँ अरू अरू बच्चाको पनि परेको रहेछ। अनि यहाँ मैले एउटा स्टडी टेबल हेरेँ होइन, यो चाहिँ स्टडी टेबल बच्चालाई चाहिँ सानो बच्चाहरूको लागि होमवर्कहरू लेख्नको लागि। अनि स्टडी टेबल मेरो बाबुको पनि छ। त्यसपछि मैले यो स्टडी टेबल दिने विचार गरेँ अनि यो स्टडी टेबल चाहिँ हेर्दैछु। अनि त्यसपछि मैले यहाँ प्याक गर्न पनि लगाइदिएँ। फेरि दुईजना दिदीहरू फेरि आउनुभयो, उहाँ पनि मेरो पल्टनको, उहाँहरूले चाहिँ टिफिन हेर्दै हुनुहुन्थ्यो है, आफ्नो बच्चाको लागि हो कि गिफ्टको लागि थाहा भएन। अनि त्यहाँ टिफिनहरू हेर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यही स्टडी टेबल दिने विचार गरेँ। अनि अरू फ्रेमहरू त धेरै भगवान्कै मात्रै देखेँ होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ भगवान्कै फ्रेमहरू थियो त्यहाँ। अनिखेरि अरू फेरि भगवान्को कुनै कुनै सिनेरी खालको थियो, सिनरी फेरि अलिक धेरै धेरै पैसाको थियो होइन, 500 600 हजारको। अनि यहाँ चाहिँ बर्थडेमा चाहिँ त्यस्तो एकदम धेरै धेरै पैसाको गिफ्ट दिने चलन छैन। अनि एकदम धेरै भनेको 200, एकदम धेरै भनेको 300 हो है, किनकि खानेकुराहरू पनि एकदम सिम्पल सिम्पल स्न्याक्सहरू राखेको हुन्छ। अनि त्यसपछि सजिलो तरिकाले बर्थडे मनाउने, अनि त्यसपछि धेरै खर्च गरेर पनि नगर्ने होइन। अनि त्यसपछि गिफ्टहरू पनि सिम्पल सिम्पल बच्चाहरूलाई चाहिने यस्तो स्टडी के अरे पढाइको सामग्रीहरू कि त खेलौनाहरू यस्तो दिने चलन छ होइन। अरूले जस्तो गर्छन् अनि त्यस्तै चलन छ नि त, यहाँ जस्तो चलन छ त्यस्तै गर्ने। अब हामी नेपालीहरूको चाहिँ अर्कै हुन्छ, भोज भतेर लाए जस्तो गरी खानाहरू बनाउने अनि त्यही अनुसारको हुन्छ। हाम्रो पनि गाउँमा त त्यस्तै हुन्छ होइन। अनि 500 घटी त केही पनि पैसा, या त पैसा या त गिफ्ट, 500 घटी त केही पनि हुँदैन होइन। अनि त्यसपछि म यहाँ पुगिसकेको थिएँ घरमा आएर पनि रेडी भएर चाहिँ। अनि यहाँ चाहिँ मैले केक पनि हेर्दै थिएँ। अनि अरू दुईजना दिदीबहिनी पनि आएर बसिसक्नु भएको थियो। अनि उहाँले चाहिँ आफ्नो एकजना साथीलाई पनि बोलाउनु भएको रहेछ। यहाँ टाउकोमा चाहिँ यस्तो हिजाब लगाएर आउनुभएछ नि त। अनि मुस्लिमहरूले टाउकोमा चाहिँ यस्तो लगाउँछन् होइन। अनि एकजना सानो बेबीको मम्मीलाई बोलाउनु भयो रहेछ, आफ्नो साथी बनाउनु भयो होला नि उता पार्कतिर जाने बेलामा। अनि त्यसपछि आफ्नै आफ्नै बिल्डिङको दिदीबहिनीलाई मात्रै बोलाउनु भएको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ अब के अरे फोटोहरू खिच्दै हुनुहुन्छ। अनि एउटा सानी नानी पनि रहेछन्, बेबी होइन, छोरी, अनिखेरि लिएर आउनुभयो रहेछ। अनि त्यहाँ कति राम्रो क्युट थिइन् क्या नानीखेरि। अनि मलाई पनि कस्तो राम्रो लाग्यो छोरीहरू यस्तो फ्रक लगाइदिएको, अनि कस्तो राम्रो लाग्छ कि आफ्नो चाहिँ छोराहरू भएको भएर होला नि यो फ्रक लगाइदिएको नानीहरू कस्तो राम्रो लाग्छ। त्यसपछि केक काट्ने बेला भयो। अनि केक सेक काटिदिनु भयो। अनि केक काटेर सबै बच्चाहरूलाई केक खुवाइदिनु भयो।
साथीहरू, अहिले चाहिँ यहाँ म क्वार्टरमा छु, आफ्नो क्वार्टरमा आइसकेको। हामी आउन त अघि नै आएको हो नि साथीहरू। अनि फेरि ठ्याक्कै लाइन गयो कि हामी उतातिरबाट घर आउने बेलामा लाइन पनि गयो। लाइन भएर लास्टै गर्मी भएर चाहिँ यहाँ घर आएर चाहिँ छतमा बस्दै थियौँ। अनि त्यसपछि भर्खर लाइन आएर भित्र आएको रुममा, अनि यस्तो गर्मी भएर छतमा बस्दै थियौँ। बुढाबुढी उतातिर थियौँ, बच्चाहरू पनि छतमा बस्दै थियौँ चेयर सेयर लगेर। अनि त्यसपछि भर्खर चाहिँ लाइट साइट आयो र अनिखेरि गर्मी छ कि, अनिखेरि त्यही भएर पानी पनि परेको छैन, गर्मी छ। अनि त्यही भर्खर भित्र आयौँ। अब चाहिँ मैले सब्जी पकाउन ह, भात त पकाइसकेको, सब्जी पकाउन ह, सब्जी पकाएर खानासाना खाना छ। तर हल्का फुल्का चाहिँ पेट चाहिँ आधी आधी भरिसकेको छ खानेकुराहरू खाएर चाहिँ। र आजको मेरो भ्लग चाहिँ यही गर्छु साथीहरू। Bye bye.